दर्शकवर्गमा नमस्कार। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब हिजो श्रीमद्भागवत तृतीय स्कन्धको चौथो अध्यायको आज बिहान हालियो त्यसको भिडियो। अब पाँचौँ अध्यायको भिडियो बनाउँदैछु। यसमा महत्त्वपूर्ण श्लोकहरू भएको हुनाले सायद यो दुई भागमा जाला जस्तो लाग्छ। कम्तीमा 20 मिनट र बढीमा 30 मिनट 35 मिनटभन्दा बढी नजाओस् भन्ने धारणा बनाएको छु। त्यस कारणले गर्दाखेरि दुई भाग हुन सक्छ। अब विदुरजी त्यहाँबाट उद्धवसित बिदा भएर उद्धवजी बद्रिकाश्रम जानुभयो भगवानको निर्देशन अनुसार। अनि विदुरजी चाहिँ मैत्रेय ऋषिको खोजीको लागि भनेअनुसार मैत्रेयजी कहाँ भेट्नुहुन्छ भन्दा हरिद्वारमा भेट्नुहुन्छ भन्ने थाहा खबर पाएर त्यसपछिबाट उहाँ हरिद्वार पुग्नुभयो। द्वारी द्युनद्दया ऋषभ कुरुणा मैत्रेय मासीन मगाध बोधम क्षतोपसृत चित्तभाव तुष्ट पप्रच्छ सौशील्य गुणाभितृप्त। यो उपजाति छन्दमा छ। यसको चाहिँ छायानुवाद, सम्पूर्ण उपजाति छन्दका श्लोकहरूको छायानुवाद र अनुष्टुप छन्दको पनि उपजाति छन्दमै अनुवाद गरिएको छ। यो चाहिँ पछि यो भिडियोको अन्त्यमा पछि अर्को भिडियोमा अथवा यसै भिडियोमा कहाँबाट आउँछ त्यस अनुसारले यसको प्रस्तुत गरिनेछ। एकैचोटि पुस्तक हेरेर पढ्नु मलाई असुविधा भयो, त्यसले गर्दाखेरि यसलाई पछि प्रस्तुत गर्ने विचार गरेको छु। यो चाहिँ यो श्रीमद् भागवतामृत, श्रीमद् भागवतको सम्पूर्ण पद्यानुवाद 2068मा प्रकाशित हो यो पुस्तक। त्यसैमा यी कविताहरू, सम्पूर्ण कविताहरू प्रस्तुत छन् छायानुवाद र भावार्थ रूपमा। अब यसको अर्थ भनौँ। द्वारी द्युनत्यारी सेवा कुरुणाम, कुरुहरूमा श्रेष्ठ चाहिँ विदुरजी हरिद्वारको स्वर्ग नदी, स्वर्गको द्वारमा अर्थात् हरिद्वारमा पुगेर मैत्रेय त्यहाँ बस्नुभएको थियो। अगाध बोधम, एकदम ज्ञानको सागर हुनुहुन्थ्यो। उहाँ पुगेर पप्रच्छ सौशील्य गुणाभितृप्त, एकदम उहाँको सुशीलता, गुण, नम्रता इत्यादिबाट एकदम सन्तुष्ट भएको, एकदम चाहिँ त सुनेरै प्रभावित हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नमस्कार गर्नुभयो, प्रणाम गर्नुभयो। त्यसपछिबाट सोध्नुभयो। के सोध्नुभयो भने यो सबैको लागि चाहिने श्लोक छ। यसमा चाहिँ धेरै यो अध्यायलाई, श्रीमद्भागवतको यो तृतीय स्कन्धको 9 अध्यायलाई मैले बहुत निकै नै महत्त्वपूर्ण देखाउँ त भागवतमा ठाउँ ठाउँमा यस्ता प्रसङ्ग छन्, नभएका होइन, तर यसमा चाहिँ बढी चाहिँ आफूलाई बढी मन परेका चाहिँ श्लोक र वास्तविक शिक्षा दिएका श्लोकहरूलाई अलि अगाडि प्रकाशमा ल्याउने चाहिँ मेरो उद्देश्य हो। कथावस्तुलाई छोट्याउने र महत्त्वपूर्ण कुरालाई प्रकाशमा ल्याउने मेरो उद्देश्य लक्ष्य हो। त्यस कारणले गर्दाखेरि त्यस अनुसार नै मेरो यो गति गइरहेको छ। के सोध्नुभयो उहाँले, के भन्नुभयो भने सुखाय कर्माणि करोति लोको न तै सुखं बान्यतु पारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्न, भगवान् वदेन्न है। लोक संसारले सुखाय कर्माणि, मैले सुखै पाऊँ भनेरै कर्म, हरेक कर्म गर्छ, अनेक थरीका कर्म गर्छ। कसैले पनि दुःख पाऊँ भनेर कसैले पनि कुनै पनि कर्म गर्दैन। चाहना सबैको सुख छ। न तै सुखम, ती कर्मबाट सुख पाउने कुरा त, सुख पाउने कुराको त धेरै टाढाको कुरा, अब जुन दुःख परिरहेको छ त्यही दुःख हट्न पनि मुस्किलै हुन्छ। न तै बान्नतु पारमम्बा, त्यो जुन दुःख आइपरेको छ त्यही दुःख हट्न पनि बडो गाह्रै हुन्छ। कर्म त उसले गरे भन्छ, तर त्यो दुःख पनि हट्दैन। विन्देत भूयस ततैव दुःखम, त्यो कर्म गर्दाखेरि उसले झन् दुःख पनि पाउँछ। त्यस कारण यदत्र युक्तम भगवान वदन्न, हे गुरुदेव, हे महाराज, जे उचित हो, जे कर्म गर्नुपर्ने हो त्यो मलाई बताउनुहोस्। यही कुरा चाहिँ बुझ्नुपर्ने कुरा। वास्तवमा मान्छेले सुखको लागि कर्म, सुख भनेको के हो यही बुझ्न नसकेर दुःख पाउने हो। सुख भन्ने चिज बाहिर छ कि भित्र छ? बाहिरी जबसम्म मानिसले बहिर्मुखी भएर बाहिरको वस्तुमा सुख देख्छ तबसम्म उसले सुख कहिले पनि पाउन सक्दैन। किनकि वस्तुमा सुख त होइन, सुख त भित्र सच्चित आनन्द स्वरूप त भित्र छ, त्यो अनुभूतिको विषय हो। वस्तुले सुख दिन्थ्यो भने, जस्तै कुनै बिरामीलाई लहर हार्मोनियम सुनाइदियो भने हार्मोनियम त बडा सुखको साधन हो, आनन्दको मन आनन्द दिने चिज हो, तर त्यो आनन्द दिने चिज पनि बिरामीलाई त त्यो त दुःख दिने चिज हुन्छ, दुःखको साधन बन्छ। त्यसले गर्दा सुखको लागि त भित्री साधन चाहिँ भित्रको मन नै शान्त हुनुपर्छ। मान्छे आत्तिएको बेलामा, चिन्ताले ग्रस्त भएको बेलामा जतिसुकै कुरा मिठै कुरा खान दियो भने पनि आत्तिएर उसले स्वादै पाउनु कतिखेर त्यहाँबाट भागौँ भन्ने हुन्छ। पछाडि शत्रुले लखेट्दैछन्, खान दियो मिठो मिठो खान दियो टन्न खानुहोस् भन्दा उसले चाहिँ भोकले आत्तिएर चाहिँ गम गम हाल्छ, उसलाई स्वाद पनि थाहा हुन्न, खाएर दगुरिहाल्छ। त्यस कारण हेर्दाखेरि सुख भन्ने चिज वास्तवमा बाहिरी वस्तुमा छैन, सुख वास्तवमा आत्मामा छ। त्यो कुरा नबुझेर बाहिरी वस्तुमा जब सुख खोजिन्छ त्यसबाट त्यो दुःख पनि घट्दैन, दुःख घट्दैन, सुख पाउने कुरा त झन् टाढा कुरा। जस्तै भौतिक सुखबाट पाइयो, कसैले छोराको जागिर लाग्यो, बिहा गर्यो, राम्रो पढ्यो लेख्यो, बिहा गर्यो, श्रीमती राम्ररी पनि भन्यो भने जस्तो श्रीमती नि पायो, पहिला त्यहीँ गडबड हुन्छ भने जस्तो पाउँदैन, पाइहाल्यो त्यो पनि संजोगले पायो भने, प्रारब्धको बलले पायो भने सन्तानको चिन्ता हुन्छ, सन्तान कस्तो हुन्छन् भन्ने, सन्तान पनि भाग्यले संजोगले राम्रो जन्मियो, सन्तान भयो, त्यो श्रीमती हुने बित्तिकै घरको आवश्यकता भयो, सबभन्दा पहिले घर चाहियो, अनि त्यसपछि घर बनायो, त्यो घर पनि बनाउन कति गाह्रो हुन्छ, सारा श्रम त्यहीँ जान्छ। त्यसपछि एउटा सन्तान भन्यो, सन्तानलाई पढाउने भन्यो, अनि त्यसपछि बिहा गर्ने भन्यो, ती सारा काममा उसको मन दिमाग सम्पूर्ण त्यसैमा लाग्छ। उसले दुःखबाट मुक्त हुने चिज चाहिँ तिनी वस्तुलाई सुख ठान्छ, तर तिनीबाट सुख आउने कुरा छैन। जति गरे पनि त्यसबाट सुख प्राप्त हुने होइन, सुखको भ्रम मात्रै हो। कर्तव्य बुद्धिले गर्नुपर्ने कर्तव्य नगर भनेको होइन, गर्नै पर्छ, तर चाहिँ के भने आसक्ति नभएर मेरो कर्तव्य भनेर गर्दाखेरि काम सप्र्यो भने पनि मान्छेलाई चाहिँ धेरै मात लाग्दैन, बिग्रियो भने पनि दुःख लाग्दैन। मैले कर्तव्य गरेँ कि हुन नहुन त ईश्वरको हातमा छ भन्ने त्यो बुद्धिभित्रैदेखि भयो भने त्यसमा दुःख आउँदैन। समस्या यहीँनिर हो। भिन्देत भूयस्ततैव दुःखम, त्यो आफूले गरेका कर्महरू त झन् दुःख पो पाउँछ त झन्। सुखको लागि गरे जस्तो छोरालाई पढायो लेखायो, छोरी शत्रु भएर निस्किन्छ, वास्तै गर्दैन, बुहारी भएको अलपत्र पर्छ, झन् बर्बाद हुन्छ, घरबाट निकालिनु पर्ने सक्ने स्थिति अहिले त देखिरहेको छ। जब छोराछोरी भयो, छोरा बुहारी भए, बुढाबुढीलाई त वृद्धाश्रमको बास, सम्पत्ति लडेर अंश लिने, यस्तो अनैतिक व्यवस्था, यो कानुनी व्यवस्था बेइमानी कानुन व्यवस्था हो। जुन सम्पत्ति वास्तवमा बाँचुन्जेल, त्यहीँ इन्डियामा सुनेको छु मैले, बाँचुन्जेल बाबुआमाकै नाममा रहन्छ र मरेपछि बाबुआमाले कसैलाई दिएका छैनन् भने, लेखेका छैनन् भने मात्रै चाहिँ त्यो उसले त्यो दाजुभाइले दिदीबहिनीहरूले बाँडेर लिने हो, त्योभन्दा पहिले उनीहरूले लिन पाउँदैनन्। त्यो नै नैतिक कानुन हो नि। तर यहाँ त छोराले अंश लिन पाउने, तर छोराले नपालेमा कुनै कानुनै नलाग्ने, यस्तो गाई जात्रे कानुन, यस्तो अन्यायको कानुन। त्यसले गर्दा सारा पीडित भएका छन्। हिजोका छोरा भएका आज त बाउ भइसकेका छन्, भोलि तिनीहरू बुढाबाउ हुन्छन्, त्यस बेला पाउने दुःख त त्यही हो। त्यो आफ्नो खाल्टो आफै खनिरहेका छन्। यो गलत कानुन भएको छ। त्यस कारण त त्यसबाट झन् दुःख पाउँछ, झन् विपत्ति हुन्छ। यथातिरिक्त हाम्रो कर्तव्य के हो त्यो मलाई बताउनुहोस् हामीहरूलाई। यथायुक्तम भगवान् वदेन न हामीहरूको लागि भन्नुहोस्, त्यो मलाई मात्रै होइन, म र म जस्ता सबैको लागि कल्याण हुने बाटो बताउनुहोस्। जनस्य कृष्णात् विमुखस्य दैवाद अधर्मशीलस्य सुदुःखितस्य अनुग्रहाय चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। अनि के भन्नुभयो भने उहाँले विदुरजीले, हजुरसित मैले यो प्रश्न सोध्ने अधिकार छ, किनकि हजुर त वास्तवमा आफ्नो लागि त बाँच्नु भएको छैन, हामी जस्ता अज्ञानी ज्ञान पिपासुहरू संसारको कल्याणको बाटो खोज्नेहरूलाई माथि कृपा गर्नको लागि नै हजुर जस्ता सज्जनहरू भूतानि भव्यानि जनार्दनस्य भगवानकै रूप हुन्। भगवानको कृपाले भगवानले नै पठाएर हजुरहरू हिँड्नुहुन्छ। त्यस कारण त हजुरले चाहिँ मेरो बताइदिनुपर्छ। जनस्य कृष्णात् विमुखस्य दैवात्, है किन दुःख पर्छ? भगवानबाट विमुख हुन्छ अनि दुःख पर्छ। यही बुझ्नुपर्ने कुरा, जब व्यक्ति भगवानबाट विमुख हुन्छ, भगवानको अस्तित्वलाई स्वीकार्दैन, कहाँ छ त्यो भगवान भनेर पटक्कै विश्वासै गर्दैन, त्यस पछाडि उसले के गर्छ? अधर्मशील हुन्छ। दुःखको मूल कसरी सुरु हुन्छ? यहीँनिर चाहिँ बिउलाई चाहिँ कथा सुनेर फुल चढाउने मात्रै भएर भएन। जब मानिसले भगवानको सत्तालाई स्वीकार गर्दैन भने के हुन्छ भने मान्छे स्वाभाविक रूपमा त्यो मान्छे ओह्रालो लाग्छ, उसलाई पाप गर्न कति पनि डर लाग्दैन, धन सम्पत्ति थुपार्न गर्न जे पनि मन परी गर्न उसलाई कति डरै हुँदैन। अनि त्यसो भएपछि अधर्मशील सुदुखित, त्यसबाट के हुन्छ? उसैले दुःख पाउँछ। वास्तवमा सत्ता पुगेर जालझेल गरेर सत्तामा पुगे, पापको धनले गर्दा पापै कमाए, पापैले गर्दा दुर्गति कस्तो हुन्छ, त्यसपछि कहिले उठ्न सक्ने, आफ्नो मात्रै नभएर वंश कुल खानदानकै बेइज्जती हुने किसिमको अवस्थामा पुगिन्छ। सुदुखितस्य, त्यसबाट यति दुःख पाउँछन् उनले, यति पीडित हुन्छन् कि मेरो सर्वस्व दिएर भए पनि त्यो मेरो चाहिँ प्रतिष्ठा, मेरो शान्ति मिले हुँदो भन्ने उनीहरूलाई पक्कै पनि चाहना हुन्छ। तर गइसकेपछि त कहिल्यै आउँदैन। त्यस कारण अहिलेका यो नेताहरूले पनि जुन छोडेका छन्, गएका छन्, बिग्रेका छन्, उनीहरूले पनि यी शिक्षाहरूलाई साँच्चै सुनेर मनन गरिदिने भने यो कुबाटोमा लाग्ने थिएनन् नि। त्यस कारण त जनस्य कृष्णात् विमुखस्य, भगवान्बाट विमुख भयो भने मान्छेमा अधर्मतिर लाग्छ मन। जब मान्छेको मन बाहिरी विषयतिर लाग्यो, बाहिरी इन्द्रियले हेरेर सुख बाहिर खोज्यो भने ऊ अधर्मतिर लाग्छ। बाहिरको इन्द्रियलाई हेरेर सुख भित्र छ, वास्तवमा मेरो कर्तव्यको लागि बाहिर अरूप्रति गर्ने कर्तव्य मेरो हो, तर म कर्ता होइन भन्ने भावले त्यो गर्दै गयो भने त्यहाँ चाहिँ ऊ बाँधिँदैन। उसको मस्तिष्क जहिले पनि ऊर्ध्वगामी हुन्छ, उसको चिन्तन माथितिर जाने ऊर्ध्वगामी चिन्तन हुन्छ। त्यो छैन, ईश्वर छैन भनेपछि के हुन्छ भने उसलाई कसैको पनि डर हुँदैन। जस्तै घरमा बुढा बाबा आमा हुनुहुन्छ, बुढा बाबा आमा भएपछि बुवा आमाको अनुशासनमा बसेको छोरा छ, पिताको धर्म सेवा गर्नु, आमा बुवाको सेवा गर्नु धर्म हो, कर्तव्य हो भन्ने भावना छ भने उसले गलत काम गर्दै गर्दैन। त्यो बुढाले चाहिँ दण्ड दिन सक्ने त होइन नि, तर त्यो धर्मले गर्दा त्यो नियन्त्रित भएपछि चाहिँ उसले अधर्म सोच्नै सक्दैन। त्यसले गर्दा बाबुआमालाई त फाइदा हुन्छ, तर बाबुआमालाई भन्दा पनि उसैले वास्तवमा जुन छोरालाई नै सबभन्दा बढी फाइदा हुन्छ। के फाइदा हुन्छ भने उहाँको अनुशासनले गर्दा ऊ गलत बाटोमा जान सक्दैन। त्यही हो नि वास्तवमा। त्यसपछिबाट उसका सन्तान भयो भने त्यसको परम्परा आउँदै जान्छ। आजभन्दा हामी केटीकेटी हुँदा बाबुआमालाई छोराछोरीले निकालेको र बाबुआमाले दुःख पाएर चाहिँ मतलब भड्केको आजको जस्तो समाजको कुरा हामीले सुन्न कल्पना पनि गर्नु पर्दैन थियो। जो छोरा चाहिँ बदमास भए पनि समाजैले घृणा गर्थ्यो, कस्तो नालायक सन्तान जन्मेछन् भन्थ्यो, अनि त्यो समाजमा बस्नै नभएर गाउँ छोडेर हिँड्नु पर्थ्यो भने आज छोरा बुहारीसित लडेर बस्ने बाबुलाई त कस्तो मूर्ख रहेछ यो बाबु, छोरासित बुहारीसित लडेर बस्ने यो मूर्ख, खुरुक्क तीर्थमा के अरे गएर चाहिँ वृद्धाश्रममा गएर नबस्ने मूर्ख भनेर भन्ने समाज अहिले बहुत ठुलो सङ्ख्यामा छ। अलिकति ठन्डा दिमागले सोचिदिनुपर्छ, यो परिस्थिति कसले ल्याएको? हिजोका छोराले जुन आज बाबु बनेका छन् उनीहरूले नै ल्याएको हो। त्यस कारणले गर्दाखेरि अब उनलाई पनि त्यही आउनेवाला चक्र छ, किनकि डोकाको उखान त लागिहाल्छ, डोको फाल्ने लैजाने भन्ने कथा चाहिँ सबैलाई थाहा छ। त्यस कारण त यो अनुग्रह, त्यस कारण त भगवानको जनस्य कृष्णात् विमुखस्य दैवात्, दैवले गर्दा, प्रारब्धले गर्दा, भाग्यले गर्दा मान्छे गलत बाटोतिर लाग्छ। ईश्वर छ भने सत्ता हुने बित्तिकै मान्छेलाई एउटा के छ, मेरो रक्षक छ भन्ने विश्वास हुन्छ। मैले आफै पनि अनुभव छ, एक ठाउँमा भूतमा, वृन्दावनमै हो भूतको चाहिँ हुँदो रहेछ, अतृप्त भूतको प्रसङ्ग देखेँ। वास्तवमा रुखै ढालेको, ठुलो रुख ढालेको देखियो। अनि आत्यो हामी दुईजना साथी थियौँ, आत्यो डराएर चाहिँ हामीहरू चाहिँ के गरौँ, तत्कालको लागि नारायण कवचको याद थियो, यसले रक्षा गर्छ भन्ने सुनेको थिएँ, बुझेको थिएँ, विश्वास पनि थियो। नारायण के अरे जमुनाजीको बालुवा लिएर आफूलाई दिग्बन्धन गरेर त्यही भगवान्को ध्यान गर्दै दगुर्दै दगुर्दै बाटो पार गरियो। अनि हामीलाई के विश्वास थियो, नारायण कवचले रक्षा गर्छ भन्ने विश्वास थियो। आखिर केही पनि भएन, नत्र साँच्चै नै हाम्रो चाहिँ त्यही मुटु फुट्ने जस्तो एकदमै हामी ब्याएको साह्रै आत्तिएका थियौँ। तर त्यो मन्त्रले यति धैर्य दियो, हामी सुरक्षित भयौँ। मानिलिनुहोस् त्यहाँ केही नै थिएन भने पनि त्यो मन्त्रमा शक्ति नभएको भए पनि हामीलाई मनमा त शक्ति दियो नि त्यसले। एकछिनलाई मानव ईश्वरै छैन, मन्त्रै छैन केही भन्ने मान्छेले के को सहारा लिने? सहारा लिने त चिज त पाउँदैन त्यसले, अनि त्यो त्यहीँ मरिहाल्छ। हामीलाई सहारा त दियो, ईश्वर छैन भन्ने नै मानौँ भने पनि त्यसको लागि पनि आवश्यक छ कि, नत्र भने उसले त्यो मन बिसाउने ठाउँ नै पाउँदैन। अनि त्यसको घाटा कसलाई हुन्छ? त्यही व्यक्तिलाई नै हुन्छ। यसरी मान्छेले बुझ्यो भने वास्तवमा त्यो ईश्वरको लागि ईश्वर चाहिएको होइन, ईश्वरलाई पूजा चाहिएको होइन, हाम्रो लागि ईश्वर चाहिएको हो। हामीले सिसाको जतन गर्छौँ, त्यो मैले अर्को भिडियोमा पनि सायद भनिसकेको छु। नैवात्मन प्रभुरयं निजलाभ पूर्णो मानं चनादविदुष करुणो वृणीते यद्यज्जनो भगवते विदधीत मानं तच्चात्मने प्रतिमुखस्य यथा मुखश्री। चाहिन्न पूजन कुनै परिपूर्णलाई हो भक्तबाट लिने हित गर्नलाई। जो कर्म हुन् सुकृत ती मुख विष्णु ऐना देखिन्छ सुन्दर रहे मुख नत्र होइन। हामीले चाहिँ परिपूर्ण भगवान्लाई केही चाहिएको होइन। वास्तवमा जस्तै हामीले सिसाको जतन गर्छौँ, ऐनाको जतन गर्छौँ, सुरक्षित राख्छौँ भने त्यसको पूजा हो। जतन गर्नु, सम्मान गरेर राख्नु, सुरक्षासित राख्नु त्यसको पूजा हो। त्यसलाई पूजा गर्छौँ भने त्यसबाट हाम्रो मुखमा लागेको दाग देख्छौँ, त्यसलाई मेटाउन सक्छौँ। भगवान्को विश्वास गऱ्यौँ भने यसलाई यसरी बुझौँ, भगवान्को विश्वास गऱ्यौँ, मन्दिरमा गयौँ भने राम्रा कुरा सिक्छौँ। मैले फलान दिन गल्ती काम गरेको छु भने सोध्छन्, अनि आफ्नो मुखमा लाग्न लागेको त्यो दागलाई चाहिँ उसले तुरन्त लागेको दागलाई तुरन्त हटाउँछ, अर्थात् त्यो गलत कामबाट ऊ टाढा भइहाल्छ।
अब त्यो छँदै छैन, ऐना नै छैन भने के लाग्यो के लाग्यो थाहै भएन, दुनियाँले थुकेको छ धिक्कारेको छ थाहै हुँदैन। अनि जब बर्बाद हुन्छ अनि त्यस पछाडि थाहा पाएर के गर्ने, जस्तै क्यान्सर लाग्यो सुरुमा पहिलो दोस्रो स्टेपमा केही पनि हुँदैन, सजिलै सन्चो हुन्छ, तेस्रोमा अलिक गाह्रो हुन्छ, चौथामा गएपछि बाध्य बाध्दैन भन्छन् नि। हो त्यस्तै यो पाप पनि चाहिँ पहिलो चरणमा चाहिँ सजिलै प्रायश्चित हुन्छ, दोस्रोमा केही गाह्रो हुन्छ, तेस्रोमा जाँदा झन् गाह्रो, चौथा त सम्भवै हुँदैन। यो कुरालाई यसरी भगवानको प्रत्यक्ष अस्तित्व स्वीकार नगरे पनि परोक्ष रूपमा स्वीकार गर्यो भने त्यो व्यक्तिलाई कल्याण हुन्छ, शान्ति मिल्छ, नत्र कदापि शान्ति मिल्दैन। तपाईँ हेर्न जानुहोस्, जो नास्तिक छन् तिनी यति पीडित हुन्छन् दुःख पर्दा विपत्तिमा, तिनीहरू साह्रै बिलौना नै गर्छन्। र जो भगवानका भक्त जो ज्ञानी छन् उनीहरू यो मेरो प्रारब्ध हो, यो जाडो गर्मी बर्खा जस्तै यो सुख दुःख भन्ने कुरो भिक्षु गीतले गाएको छ नि भागवतको एकादश स्कन्धको 23औं अध्यायमा, नायम जनो मे सुख दुःख हेतुर न देवतात्मा ग्रह कर्म कालः मन परम कारण मामन्ति संसार चक्रम परिवर्तयत् भन्ने यस्तो ज्ञानमा पुग्छन्। त्यसपछि उनलाई कुनै दुःख नै अनुभव हुँदैन। जस्तै एउटी नारीले सन्तान त्यो प्रसव वेदना मृत्यु वेदना पछिको दोस्रो वेदना हुन्छ, त्यसको लागि सन्तान चाहन्छ। ल हेर्नुहोस् त, त्यो दुःख हुन्छ भने जान्दा जान्दै सन्तान चाहन्छ, त्यसले सुख पछि दिन्छ भनेर। भने हामीलाई पनि यो कर्म भगवान्को विश्वास गर्यो भने हामीलाई सुख मिल्छ, यो गारन्टी छ, निश्चित छ। हामीलाई सके भौतिक रूपमा पनि सुख मिल्छ, नभने आत्मिक रूपमा त शान्ति मिल्छ, नभएर पनि भएकै अनुभव हुन्छ। यो ईश्वरले दिएको मेरो प्रार्थना यति थियो हुन्छ, उसले चित्त बुझाउँछ, उसलाई डिप्रेसन हुँदै हुँदैन। नत्र पश्चिमी देशमा आज हामी सुन्छौँ डिप्रेसनले गर्दा बर्बाद भएको छ समाज र केही कुनै उपचारै छैन, मान्छेलाई चाहिँ आफै दिमागै बिग्रेसी के लाग्यो। त्यस कारण त आफ्नो सुरक्षा, समाजको सुरक्षाको लागि पनि आध्यात्मिक चेतना अपरिहार्य छ। हजुरहरू अनुग्रह नुन चरन्ति नुन भूतानि भव्यानि जनार्दन। हजुर त भगवानकै अंश हो, भगवानकै रूप हो, किन हामीहरूको लागि शिक्षा दिनुको लागि तत्साधु तत्साधु वर्यादिश वर्म सम्न सम्रादितो भगवान येन पुंसाम हृदय स्थितो यच्छति भक्तिपूते ज्ञानम सतत्वाधिगमम पुराणम। त्यस कारणले गर्दा हे साधुवर्य, हे साधु शिरोमणि, त्यो कल्याणको बाटो मलाई हामीहरूलाई भन्नुहोस्। येन जुन बाटोबाट सम्रादितो भगवान येन पुंसाम, राम्रोसँग भगवानको आराधना गर्न सक्छौँ हामीले। अनि हृदय स्थितो यच्छति भक्तिपूते, भक्तिले पवित्र भएको हृदयमा उहाँ बस्नुहुन्छ। भगवान हाम्रो हृदयमा कसरी बस्नुहुन्छ, कुन अवस्थामा बस्नुहुन्छ? भगवान त हुनुहुन्छ त नि, जड रूपमा एकदम थाहै नपाइने रूपमा बस्नु र चेतनाको रूपमा बस्नु। रुखभित्र नि भगवानको अंश, चेतनाको अंश छ, तर त्यो चाहिँ देखिँदैन। अब हामीले चाहिँ उसले अनुभव गरेको चाहिँ गरे पनि हामीले त्यसको थाहा पाउँदैन, उसले रुँदै पुकार गरेको सुन्न सक्दैन। त्यस्तै अनुभव हुनको लागि भगवानको चाहिँ के हुन्छ भने हाम्रो हृदय चाहिँ कमल चाहिँ एकदम स्वच्छ हुनुपर्छ। हृदय कसरी चोखो हुन्छ? अर्काको कुनै पनि प्रकारले अहित नसोच्ने र अर्काको नबिगारिकन मात्रै आफ्नो कल्याण गर्ने बुद्धि विकास हुन्छ। त्यसपछिबाट त्यो हृदयमा मात्रै भगवान हृदयस्थितो यच्छति भक्तिपूति, अनि भगवानको भक्तिबाट पवित्र भएको त्यो मनमा भगवान आएर बस्नुहुन्छ। ज्ञानम यस्तो तत्त्वाधिगमम पुराणम, जसबाट एकदम प्राचीनतम ज्ञान जुन आत्मकल्याण गर्ने ज्ञान भगवान त्यो भगवानको कृपाबाट प्राप्त हुन्छ। यी श्रृङ्खला छन्, यी श्रृङ्खलामा खुड्किला भने यिनी खुड्किलाहरूलाई चाहिँ क्रमसित गयो भने त्यो शान्तिको मार्गमा पुगिन्छ। एउटा पनि खुड्किलो चाहिँ फिड्किन्छु भन्यो भने चाहिँ च्यापु ठोकिन्छ, सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले यत्रो कथा सुनेछौँ, पुराण सुनेछौँ, खै त हामीलाई त मिलेन नि भन्ने धेरैको आवाज पनि सुनिन्छ कि। वास्तवमा कथा सुनेर फुल चढाएर मात्रै त हुने कुरा त होइन, चित्तले बुझ्न न पर्यो, बुझेर आफूले महसुस अनुभव गर्न पर्यो। अब सुन्यो, सुने कानले मात्रै सुन्यो, मनले त सुनेन, अनि किन लाग्छ त? चित्त पवित्र गर्नको लागि, भगवानमा भक्ति जाग्नको लागि के हुनु पर्यो भने सबभन्दा पहिले मान्छेको मन शुद्ध हुनको लागि के हो भने त्यो भक्ति, भगवान शुद्ध भक्ति। भक्ति भनेको कर्म होइन, त्यो त प्रेम हो। प्रेम कसरी हुन्छ? उसप्रति दृढ विश्वास भयो, एकदम प्रेम हुने बित्तिकै अनुराग हुन्छ। त्यो भगवानका विग्रह, अर्चा विग्रहहरूलाई देख्दा भगवानकै भावना हुन्छ। सज्जनलाई देख्दा मेरो इष्ट आउनुभयो भने असाध्यै प्रेम हुन्छ, अनि प्रेमका आँसु बर्सिन्छन्। त्यसपछि गर्ने सेवा कर्म हो। त्यो भावना जुन जगायो त्यो धर्म हो। भावनापछि जुन गरिन्छ त्यो कर्म हो। हामीले त्यो धर्म कर्मलाई नै धर्म भन्ने सम्झेर गडबड भयो। धर्मको साधन हो, निश्चय नै साधन बिना साध्य प्राप्त गर्न असम्भव नै हुन्छ भने हुन्छ, तर कसै कसै प्राकृतिक रूपमा प्राप्त भएको कुरा छोडिनु भने सम्भव छैन। तर साधन नै धर्म होइन, साधन कर्म हो। ती साधनबाट हामी डुङ्गाबाट हामी नदी तर्छौँ, डुङ्गा साधन हो, साध्य हाम्रो पार जानु हो। त्यसै गरी भगवान्का भक्ति यी चाहिँ भक्तिपूत भक्तिबाट पवित्र हुनु भनेपछि भित्र हृदय नै पवित्र हुनु पर्यो। हृदय पवित्र हुनको लागि के गर्नु पर्यो? कसैको मन चोखो हुँदा कसैको पनि अहित चिताउनु भएन। किनकि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको सार हो भने व्यासजीले नै भन्नुभएको छ। त्यस कारण त कहाँ यो धर्म गरे हुन्छ, यो तीर्थ गरे हुन्छ, यो गरे पाप जान्छ। सानातिना पापहरू नजानेर गरेका पाप जान्छन्, जानी जानी गरेका पाप त्यसरी जाँदैनन्। अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति, सज्ञानेन कृतं पापं वज्रलेपो भविष्यति। अन्यक्षेत्रे कृतं पापं तीर्थक्षेत्रे विनश्यति, तीर्थक्षेत्रे कृतं पापं वज्रलेपो भविष्यति। तीर्थक्षेत्रमा गरेको पाप त झन् वज्रलेप हुन्छ, टर्दै टर्दै त्यो भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि मान्छेले यो कुरा बुझेर भित्र मनन गर्यो भने, त्यो मनन गर्दै रह्यो भने उसको मन पापतिर जाँदै जान्नु झल्यास हुन्छ। यसो गयो भने पनि ओह्रालो लाग्ने, बर्बाद भयो म त गलत बाटोमा लाग्यो भने चाहिँ आफै सावधान हुन्छ। हृदयस्थितो यच्छति भक्ति पूते। त्यस कारण त भक्तिले पवित्र भएको मनमा मात्रै भगवान् बस्नुहुन्छ। त्यो मुखले मात्रै भगवान्को नाम लिँदैमा भगवान् बस्ने कुरा आउँदैन। मुखले मात्रै नाम लिँदाखेरि के फाइदा हुन्छ भने सज्जनको सङ्गत कमसेकम सत्सङ्गमा एउटा चाहिँ समाजमा पुगिन्छ, भगवान्को नाम लिएको छ भने त्यहीँबाट कुनै दिन त्यो चेतना जाग्न पनि सक्छ। नजानेर गरेका पापहरू र हामीले बाध्यतामा गरेका पापहरू तिनी काटिन्छन्। यसबारेमा योभन्दा पहिलेका भिडियोमा पनि यत्किञ्चित प्रकाश पारिएकै छ। करोति कर्मणि कृतावतारो यानीश्वर कृतेतानि मह्यं यस्यां करोति कर्मणि कृतावतारो 5 यानीश्वर कृतेतानि मह्यं है। भगवानले के के अवतार लिएर के के कर्म गर्नुहुन्छ, यस्तोत्व भेदेर त्रिलोकनाथ अचिकृपति यत्र यस क्रीडन् विधत्ते द्विजगोसुराणां करोति कर्मणि कृतावतारो यथा पुनः शोकैत निप्छ क्षेते गुहां शनि योगेश्वराधीशे त्यस्तो अनुप्रविष्ट बहुधा यथासेत। भगवान कसरी गर्नुहुन्छ, एउटै भगवान हुनुहुन्छ, त्यो कसरी सृष्टि गर्नुहुन्छ भनेर यो कुरा प्रश्न सोध्नुभयो। क्रीडन विधत्ते तेजगो सुराणं क्षमाय कर्माणि तव्यतै क्षमाय कर्माणि मनो तृप्तमनो सुश्लोक मौल्य चरितामृतानि। यो भगवानका कथा, भगवानले कसरी अवतार लिएर के के कर्म गर्नुहुन्छ त्यो भगवानका कथाहरू कतिको किताबहरू। यहाँनिर तन्त्र भगवान त्रैदिश, भगवान तिनै लोकका मालिक हुनुहुन्छ। आत्मतन्त्र हुन्छ, उहाँ कसैको बसमा परेर चाहिँ डरले करले काम गरेको होइन, सरकारको आदेशमा कर्मचारी गरे जस्तो होइन। यहाँनिर तन्त्र भगवान त्रैदिश, उहाँ स्वतन्त्र, सर्वतन्त्र स्वतन्त्र हुन्छ है। त्रैदिश उहाँले कर्म गर्छ। करोति कर्मणि कृतावत यानि किरण करोति कर्मणि कृतावतारो यानीश्वर कृत्यतानि मह्यम। भगवानले के के अवतार लिएर के के गर्नुहुन्छ त्यो चाहिँ मलाई बताउनुहोस्। क्रीडान विद्या क्षमामा मनोतृप्त सुणतम सुश्लोक मलिश्चरितामृतानि। भगवानले अवतार लिएर ब्राह्मण, गाई ब्राह्मणको कल्याणको लागि, देवताको कल्याणको लागि, सज्जनको कल्याणको लागि जे जे कर्म गर्नुहुन्छ त्यो सुन्न मलाई साह्रै इच्छा लागेको छ। मनोतृप्ति विष्णुतम सुश्लोक मौलेश्चरितामृतानि, भगवानका कथाका अमृत हुन् तिनी कानले त्यो कथा सुन्दाखेरि मेरो मन कहिले पनि अघाउँदैन। हामी पनि जब भगवानका कथामा जब मन लाग्छ साँच्चै नै त्यस बेलामा तन्मय भयो भने वास्तवमा मान्छेले जगत बिर्सिन्छ। त्यो मन लागेन भने रमाइलो ड्याङ ड्याङ बाजा बजाउने मात्रै एकछिन त्यो तामस आनन्द जस्तो, बढी भए राजस आनन्द हो, सात्विक आनन्द त हुँदै होइन। सत्व गुणमा प्रवेश नभएसम्म, चित्त सत्व गुणमा प्रवेश नभएसम्म प्रेमका आँसु कदापि आउँदैनन्। अब त्यो ड्याङ ड्याङ डुङ डुङ बाजा बजाएर उत्पात गरेको के छ भने त्यो अब कहीँ कहीँ त अर्कालाई निचा देखाउन, तेरोभन्दा म तँभन्दा म के के भने अर्काले बाजा बजाउन जित्ने अहङ्कार समेत त्यहाँ तमोगुण समेत देखिन्छ। रजोगुण त प्रष्ट हुन्छ, रमाइलो मात्रै हुन्छ। रमाइलो नहुनुभन्दा त नजानेर गरेका पाप काटिन्छ भनेपछि शास्त्रले केही न केही त हुने भयो, तर हुन पर्ने चिज हुँदैन। चिटचोरेर पास गरे जस्तै हुन्छ। चिटचो परीक्षा त पास भइहाल्छ, तर त्यसले चाहिँ नोकरी खाने बेला, जागिर खाने बेला त त्यसले पाउनै सक्दैन। त्यस्तै जस्तो अवस्था हुन्छ। कस्त्रिपुण्य तीर्थपदो विधानात् यस्तो तीर्थपद कस्त्रिपुण्य तीर्थपदो विधानात् सत्रेश सूर्यभिडिमानात् या कर्णनाडीं पुरुष स्यातो भप्रतां गेहरतिं छिनत्ति। कस्त्रिपुण्य तीर्थपदो विधानात्, भगवानका गुण कीर्तनबाट को तृप्त होला? सत्रेश वा सूर्यभिडिमानात् यज्ञहरूमा हजुर जस्ता विद्वानहरूले भनेका कुरा सुनेर ती भगवानका कथा सुनेर को तृप्त होला? या कर्णनानी पुरुष स्यातो, जुन भगवानका कथा कीर्तनबाट जुन ज्ञान प्राप्त हुन्छ, भवप्रताम गेह रतिम छिनत्ति, संसारको जन्जालमा जन्मे पुनरपि जननम पुनरपि मरणम, फेरि जन्मने फेरि मर्ने जुन चक्कर हुन्छ संसारको, त्यो बन्धन सधैँको लागि टुट्छ। अनि सबभन्दा दुःख गर्भवास दुःख अनि मृत्युको दुःख, दुई त कष्ट त छँदैछन्। जीवनमा पर्ने दुःख त कति हो कति हो, तर त्योभन्दा पनि जीवनमा त ल धनी सम्पन्न भयो, सबै कुरालाई सुखसितै बितायो भने पनि मृत्युको कष्टलाई त्यसले हटाउन सक्दैन, त्यो सुखले काम दिँदैन। अनि जन्म गर्भाशयको दुःख, गर्भवासको दुःख त छँदैछ। त्यस कारण त यो गर्भवास पनि गर्न नपर्ने, सधैँ मृत्युबाट टाढा हुने, यो चाहिँ भगवानको कथामा मन लाग्यो भने वास्तवमा चाहिँ यो संसारको बन्धनबाट हामी मुक्त भइन्छ। यो मुक्त हुने अवस्थाको बारेमा मैले सूक्ष्म शरीरको विवेचना पनि दोस्रो तेस्रै भिडियोमा, सुरुकै भिडियोमा यस सम्बन्धी चर्चा गरेको छु। हामीलाई चाहिँ जब मृत्युको बेलामा भगवानकै चित्र मनमा आयो भने हामी भगवानको धाममा, दिव्य धाममा लीन भइन्छ। त्यो चित्र भगवान हाम्रो आउनको लागि हाम्रो मनभित्र त्यो गढेको हुनुपर्छ। त्यो गढेको छैन भने मुखमा राम राम भन्दैमा मर्ने बेला चाहिँ लाछ राम राम भन भनेर सुन्दैमा उसको चित्र आउँछ भने हामीले प्रयास गर्ने आइहाल्छ कि भनेर संस्कार रहेछ भने केही आइ पनि हाल्न सक्छ। त्यो चित्र बन्यो भने त्यो संस्कार चाहिँ उसका प्रारब्धका कर्महरू, जन्म बाँकी रहेका कर्म भोग्न छ भने पनि सुख पर्ने भए त्यसलाई केही सुख भोग्छ, दुःख पर्ने भए दुःख भोगेर सिद्धिएर अनि भगवानमा प्राप्त हुन्छ। त्यस कारण त भगवानका कथा सुन्न कसले चाहन्न? भगवानको सेवा पूजा भनेको प्रत्येक प्राणीमा रहने भगवानको सेवा गर्ने हो। भगवानको सेवा पूजा, नित्य पूजा आरतीबाट हामीलाई त्यो चेतना, त्यो भावना जगाउनको लागि भगवानको सेवा पूजाको विधान हो। जसरी सिसाको जतन गरेर हामीले राख्छौँ, त्यो सिसालाई फाइदा हुने होइन, हामीलाई फाइदा हुने हो। त्यसै गरी भगवानको सेवा पूजामा लागेको मान्छेले हेर त मन्दिरमा बसेको छ, टिका पनि लगाएको छ, यस्तो अधर्मी यस्तो पापी भने दुनियाँले बहुत चाँडै चाहिँ त्यसको पापहरू बहुत चाँडै त्यहाँ थाहा पाइन्छ, उसको पाप लुक्दैन। जस्तै जुवा घरमा खेलेका मान्छेको भट्टीवाला चाहिँ तिनले जति गरे कसरी वास्तै यी पापीहरू नि यस्तै समाज त्यस्तै भन्छ मान्छे, त्यहाँ त्यति निन्दा हुँदैन। तर मन्दिरमा गएर पनि त्यस्तै गर्नु थाल्यो भने त दुनियाँको समाज त्यो साह्रै नराम्रोसित खस्छ। त्यस कारणले गर्दाखेरि सत्सङ्गबाट मान्छे सुध्रिन सक्छ। यो भयो। त्यस्ता कारणले त हजुरले चाहिँ यति कथा मलाई सुनाउनुहोस्। यस्तो त वेद लोकानोलोकान सौलोकन अधिकृत यत्र विश्वसर्ग निकाय वेदोधिकृत प्रतीत। भगवानले कुन कुन तत्त्वबाट यो सृष्टि गर्नुभयो, कसरी बनाउनु भयो अनि कसरी त्यसको पालन गर्नुहुन्छ, अनि अधिकृत यत्र विश्वसर्ग निकाय भेदोधिकृत प्रतीत। वास्तवमा अनेक थरीको चराचर जगत बन्छ। यथा पुनः स्वैक निवेश सेते गुहायम सन्निवृत्त वृत्ति एक दिस्र एक यथा अनुप्रविष्ट भौत यथासित। अनि उहाँले नै सृष्टि गर्नुहुन्छ, अनेक बन्नुहुन्छ, 84 लाख योनिहरू भए, सब अनेक ब्रह्माण्ड भए, यी सबै उहाँले नै बनाउनुहुन्छ अनि पालन गर्नुहुन्छ। अनि यथा पुनः स्वैक निवेश्य अनि अन्त्य गुहायम सन्निवृत्त वृत्ति, अनि गुफामा चाहिँ सुत्नुहुन्छ, सम्पूर्णलाई खिच्नुहुन्छ। जस्तै माकुराले आफ्नो जाल खिचेर लैजान्छ, जगत उहाँले नै खिचेर लैजान्छ। एक एक अधिष्ठ यो अनुप्रविष्ट भौता यथासित। भगवान एउटै हो, तर त्यही भगवान अनेक रूपमा कसरी हुनुहुन्छ त्यो सबै कुरा मलाई सृष्टिको क्रम मलाई बताउनुहोस्। जुन द्वितीय स्कन्धमा पनि अरू आएको थियो नि, त्यही कुरा यहाँ फेरि अलिक विस्तृत रूपमा सोधिएको छ र विस्तृत रूपमा उत्तर पनि विस्तृत रूपमा आउँछ। सृष्टिका क्रमहरू उहाँले सोध्नुभयो। येन प्रजानामुत कर्म तन्त्रम येन प्रजानामुत कर्म तन्त्र रूपाणि नामानि विधां वेदत्त नारायण विश्वछुडात्मनि रेतचनो वर्णै विप्रवर्य। अनि उहाँले अरू प्रजाहरूको सृष्टि कसरी गर्छ अनि कर्म कुन कुन जातको, कुन कुलको, के अरे कुन धर्म वर्ण आश्रम धर्मको व्यवस्था कसरी गर्नु, नारायण विशेषात्म हो नि यता चनो वर्ण विप्रवर्य। अनि मनु मन्वन्तर इत्यादि कसरी सृष्टि गर्नुभयो त्यो पनि मलाई सुताउनु। परावरेश मदौँचो हेदु जातु परायनुकम्बा। एउटा भगवान चाहिँ त जगतको पति हो, अंश लिएर चाहिँ जगतमा आफू नै जगतभित्र आफै प्रवेश गर्नुहुन्छ। त्यस कारण त्यसको बारेमा के हो मैले सबै बुझ्न चाहन्छु भने उहाँले सोध्नुभयो। अत्र परावरेश भगवान बताने श्रोतामे व्यास भगवान तेषामृत कृष्ण कथा मृतोगात। जसरी संसारका मान्छेहरू भोगका कुराहरू सुन्दा दोहोरी हेर्न गयो भने त्यही मक्का हुन्छन्, संसारका प्रपञ्च गर्छन्, त्यो सिद्धिएपछि त गयो। तर भगवानको जुन कथाको अमृत छ, त्यो वास्तवमा ज्ञान छ, आत्मशान्ति मिल्छ, त्यसबाट कस्तरी पनि तीर्थपदो विधान है।
त्यो सुनेर को पो तृप्त हुन्छ र? संसारको बन्धन त्यो काटिदिन्छ। त्यस कारणले गर्दाखेरि मुनिर्भिक्षु भवद्गुणानां सखापिते भारतमा कृष्ण, मुनिर्भिक्षु भवद्गुणानां सखापिते भारतमा कृष्ण, तपाईँको साथी हो भनौँ न भगवान् व्यासजी त उहाँकै चाहिँ उनै हुनुभयो, एउटै उसको चाहिँ व्यासजीका चाहिँ सत्यवतीबाट जन्मनुभएको व्यासजी। त्यस कारणले त उहाँ त विदुरजी त अब बन्धु आफ्नै भइहाल्नुभयो। तपाईँको सखा व्यासजीले पनि भारतमा भागवत भन्नुभयो, महाभारत भन्नुभयो। यसमा ग्राम्य निर्णाम सुख सुख मतिर्गीतानु हरे कथायाम ग्राम्य सुखबारे महाभारतमा चाहिँ ग्राम्य सुख चाहिँ वर्णन गरेर ज्ञानतिर लैजान खोजियो। तर त्यसबाट भन्दा पनि भागवतबाट त अन्तिम रूपमा निर्णय गरेर भागवत मतिर्गीतानु हरे कथायाम अन्तिममा चाहिँ भागवतबाट चाहिँ सबैको उद्धार भएको छ। त्यस कारणले गर्दाखेरि त्यो भागवतको प्रसङ्ग मलाई सुनाउनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो। किन सुन्ने त? शास्त्रोद्धमानस विवर्धमान, शास्त्रोद्धमानस विवर्धमान, शास्त्र विवर्धमान विवर्धमान हरे विरक्त मान्यता करोति पुंस। त्यो भगवानमा भक्ति भयो भने के हुन्छ भने अनि संसारबाट अनुराग घट्दै जान्छ। जति जति भगवानको भक्ति बढ्दै जान्छ त्यति त्यति संसारको मोह घट्दै जान्छ। विरक्त मन्यत्र करोति पुंस हरे पदानुस्मृतिमा निवृत्ति समस्त दुःख तेमासु धत्ते। जब भगवानको अनुस्मृति हुन थाल्यो, सम्झना भइरहन थाल्यो भने सम्पूर्ण दुःख काटिन्छन्। भगवान्लाई जबैतिर सबैतिर चाहिँ अनुभव गर्न थाल्यो भने उसले कसैमाथि पनि अन्याय गर्दैन, कसैमाथि पक्षपात गर्दैन, सबैमाथि न्याय गर्छ, सबै सकेसम्म उसको भलो गर्छ। त्यसपछि उसका सबै दुःख टर्दै जान्छन्, शत्रु नै हुँदैनन्। त्यस कारण त एकपटक दुई पटक मान्छेले सताउँछ, पछि जति सहनशील देखेपछि यस्तालाई चलाउँदा त पाप लाग्छ, उसैभित्र पनि चेतना आउँछ। त्यस कारण त भगवान्को भक्ति भनेको जनसेवा, अर्काको उदार मनले सेवा गर्ने, सहयोग गर्ने भावना यिनी भागवतको कथाबाट नै आउँछ। भगवान्को सेवा भागवत कथाबाट नै आउँछ। हरेक पदानुस्मृति समस्त दुःखातयमा धत्ते, त्यसले सम्पूर्ण दुःखहरू चाहिँ समाप्त गरिदिन्छ। तान सोचानुविधि सोचे हरे कथा मुखा नगेन। ती पापीहरूलाई देख्दा मलाई चाहिँ बडा टिठ लाग्छ, जो भगवान्का कथाबाट टाढा छन्। तिनीहरूको चाहिँ त आयुर्क्षीणस्य मृतावाद गति स्मृतिनाम, तिनीहरूको आयु चाहिँ तपाईँले छिन छिन सेकेन्ड मिनट चाहिँ अब ल क्षण लव पल इत्यादिको रूपमा तिनीहरूको आयु खेर जान्छ। तपाईँले त्यो कालको रूपमा तिनीहरूको आयु क्षीण गर्नुहुन्छ, फेरि 84 को चक्करमा पर्छन्। एउटा कुरा के बुझ्न पर्यो भने एउटा श्लोक आउँछ, आयुष क्षण एकोपि नलभ्य स्वर्णकोटिकै सचेन निरर्थकम नित कहानिनुस्ततोधिका। आयुको एक क्षण पनि करोडौँ स्वर्ण मुद्रा दिएर पनि त्यो प्राप्त गर्न सकिँदैन। त्यो नै हामीले चाहिँ बेकारमा खेर हाल्यौँ भने त्यहाँभन्दा ठुलो क्षति के हो? हामीले हजारौँ क्षण खेर हालेका छौँ, तर परमार्थतिर हामीले लगाएनौँ भने त्यहाँभन्दा मूर्ख को हो? हुन त भन्छ फेरि इमर्जेन्सीलाई अरू मान्छेलाई जगाउँछ नि, त्यो जोगाएर के गर्ने? त्यो पिलिपिली मात्र आँखा मात्रै उसले केही पनि गर्न सक्दैन, त्यो मरेको सरह नै हुन्छ, खालि त्यो कृत्रिम सास दिएर के काम लाग्यो? त्यस कारणले गर्दाखेरि मान्छे पाएको आयुको चाहिँ एकदम सदुपयोग गर्नुपर्छ। हाम्रो एकछिन पनि खेर गयो समाजको हितमा, समाजको सेवामा, अर्काको उपकारमा गएन, भगवान्को कीर्तनमा, चिन्तनमा, समाजको सेवामा गएन भने हामी फेरि 84 को चक्करमा पर्छौँ भन्ने कुरा भित्री मनले नै स्वीकार गर्यो भने मान्छेले अवश्य पनि राम्रो काम गर्छ। एउटा ईश्वरीय सत्तालाई भित्रैदेखि अहिले मैले उदाहरण दिएँ, जसले ईश्वर मान्दैन त्यो साह्रै नै विचलित हुन्छ, उसको कोही सहारा हुँदैन। जस्तै एउटा उदाहरण दिउँ, कसैले कुनै एउटा मान्छेलाई हाय पैसा हाय पैसा भन्ने मान्छेलाई एउटा चाहिँ सुन जस्तै एउटा कुनै पदार्थ ल्याएर दियो, यो हो, तर यसमा एउटा विशेषता छ कि तिमीले असाध्यै यो नभएदेखि तिम्रो कुनै उपाय छैन, बाँच्ने नै सहारा छैन, अब उपाय छैन भन्ने अन्तिम अवस्थामा तिमीले यसलाई खोल्यौ भने तिमीलाई सुनले यसले अनन्त काम दिन्छ, तिमीले बेसरी तिम्रो दुःख टर्छ, मजासित हुन्छ। तर सामान्य गर्ज पर्दा नि तिमीले यसलाई छोयौ भने यो फेरि यो फलामै हुन्छ, यो पितलै हुन्छ भनेर दिए। दिएपछि कुनै मान्छेले पछि उसले भनेको कुरा पत्यायो, जोगाउँदै गयो जोगाउँदै गयो भने अन्तिम बेलासम्म पनि मसित सुन छ भने उसलाई ढुक्क हुन्छ। ढुक्क भएपछि उसले त्यति आत्तिँदैन अनि भगवान्मा भक्ति गर, त्यो चाहिँ मतलब त्यति साह्रै अरू जस्तो आत्तिएर संसारको प्रपञ्चमा त्यो लाग्दैन, मसित दुःख पर्दा साह्रै विपत्ति पर्दा त छ नि भनेर उसलाई शान्ति मिल्छ। त्यो तर हेरौँ विचारिहालौँ भन्यो भने त्यहाँ विचार गर्ने बित्तिकै त्यो फलाम अथवा पितलै भइहाल्छ। अर्थात् मान्छेले भगवान्को त्यो कृपालाई पनि त्यसरी भजाउन थाल्यो भने त्यो मान्छेको चाहिँ त्यो भौतिक सुखमा सानोतिनो कुरा पाउँछ, त्यहाँबाट सबै स्वाहा, त्यो कामै लाग्दैन। त्यस कारण त हामीले एउटा परम तत्त्व सत्तालाई स्वीकार गऱ्यौँ भने हामीलाई नै फाइदा छ। त्यो परम सत्तालाई त के फाइदा हुने र, ऊ त आत्मकाम श्रीपतिलाई के चाहिएको छ र? तर वास्तवमा हाम्रो कल्याण गर्नलाई नै वास्तवमा त्यो यो व्यवस्था हो। हामीले चाहिँ ऐनाको जतन गर्नु जस्तै भन्ने कुरा हामीले बुझ्यौँ भने हाम्रो कल्याण हुन्छ। तान सोचे वितन सोचे हरे कथा विमुखानगेन, त्यही यही श्लोक अहिले भनिसकेँ। ती भगवानको कथाबाट विमुख भएका, मन नपराउने, समाजको सेवा गर्न नचाहनेहरूलाई तिनको आयु क्षीण भएको देख्दा मलाई बडा चिन्ता लाग्छ। वास्तवमा कस्तो चेतना क्षीण त्यो मृथावाद गति स्मृति नाम तिनीहरूको चाहिँ क्षण लभको रूपमा गरेर तिनीहरूको आयु खेर गयो, फेरि 84को चक्करमा गए। हामीलाई त त्यस्तो गर्नु छैन। तदस्य कौसारो सर्वतातु हरे कथा मे कथा सारो सारम उद्धृत पुष्पव्यार्थ बन्धो शिवाय न कीर्तय तीर्थ कीर्ते है। त्यस कारणले गर्दाखेरि हे कौसारव, हामी ती भगवान्कै कथामा हामीलाई सार छ। त्यस कारण त भगवान्कै कथाकै कुरा, भगवान्कै ज्ञानका कुरा हामीले मलाई सुनाउनुहोस्, किनकि त्यसबाट शिवाय न कीर्तय तीर्थ, हाम्रो शिवाय भनेको कल्याणको लागि। वास्तवमा हाम्रो शान्ति कल्याण केबाट हुन्छ? भगवान्को कीर्तन ध्यान मननबाट नै हाम्रो कल्याण हुन्छ। अब फेरि समाजले यसलाई कसरी बुझ्यो भने हरे राम हरे राम खुब जपिएको छ, आज जहाँसुकै जपिएको छ, कति ठाउँमा त कस्तो देखिन्छ, बडा विरक्ति पनि लाग्छ। त्यो भूतै भगाउने जस्तो तरिकाले चाहिँ डङडङ र डुङडुङ पारेका छन्। त्यो भजनले त्यसरी हुँदैन। त्यो चाहिँ तमोगुण अहिले नै योभन्दा पहिले पनि भनिसकेँ। त्यसबाट चाहिँ त्यो कहीँ त तामस हुन्छ नि, अर्कालाई जित्ने अहङ्कार पैदा गर्छ, कहीँ राजस त पक्कै हुन्छ। त्यसबाट आत्मशान्ति मिल्दैन। वास्तवमा शान्ति मिल्न त मन त शान्त भएर भगवान् पवित्र मनले, शान्त मनले हामीले जस्तै कुनै कुरा विज्ञानले नि भनेको छ, हामीले कुरा ध्यान दिएर आनन्द त्यो खाना वस्तुमा ध्यान दिएर प्रेमसित त्यो खाना खायौँ भने त्यसले चाहिँ हामीलाई शरीरलाई पुरा फाइदा गर्छ। मन व्यग्र भएर आत्तिएर खायो भने त्यसले चाहिँ चौथाइ पनि काम गर्दैन, शरीरमा लाग्दै लाग्दैन। त्यसले त भगवान्को ध्यान चिन्तन मनन भित्रै मनबाट गऱ्यो भने त्यसलाई चाहिँ साँच्चै फाइदा हुन्छ। अझ मुखले मात्रै मुख दुख्ने मात्रै हो, सानो साना पाप काटिन्छ भने चाहिँ नहुनुभन्दा गानामा आउनेको केही न केही त भयो, तर वास्तविक फाइदा हुँदैन। हामीले वास्तवमा धेरै जसो समाजमा यही देखियो। अब पैसा झार्नेवालाले पनि सबभन्दा ल भगवान्को नाम कीर्तन लो, दान गर दान गर भने दान गरे, राम नाम जप्ते जा, माछ मछली खाते जा भने जस्तै यसरी चाहिँ दान गरेर मात्रै हुँदैन। दान पनि वास्तवमा जुन दान हो त्यो नामको लागि चाहिँ विज्ञापन हो, त्यो राजस दान हो, त्यो नाम देखाउने नाच्ने गाउने, त्यसबाट परमार्थलाई होइन। वास्तवमा आफ्नो स्वार्थ चाहिँ उसको नाम चम्किन्छ, तर उसको चित्त शुद्ध हुँदैन। चित्त शुद्ध हुनको लागि भावना नै पवित्र हुनुपर्छ। भावना पवित्र हुनलाई सत्वगुणमै पुग्नुपर्छ। त्यही भएर भागवतको प्रथम स्कन्धकै उसमा यहाँ दोस्रो अध्यायमा आयो कि सत्यम रजस्तम इति प्रकृति गुणास्तैर्युक्तः परपुरुष एक यास धत्ते स्थित्यादयो हरिविरिञ्ची हरेति संज्ञा श्रेयांसी तत्र खलु सत्वतनो निर्णांशु। सत्वगुणी भगवानको भजन गर्ने अर्थात् हामी सत्वगुणी बन्ने, शान्त शीतल स्वभावको बन्ने, अर्काको विरुद्ध छलछाम ईर्ष्या डोएको भावना राख्नु भनेको हामी तल खस्नु हो। यो मानवको धर्म नै हुँदैन। यस सम्बन्धमा मानव धर्म विवेचना भन्ने पहिलो पृष्ठको पहिलो भिडियोमा नै प्रस्तुत गरिएको छ। हरे नमः। बाँकी भाग अर्को भिडियो प्रस्तुत गर्नेछु। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।